नमस्कार। योचोटि बिजुलीलाई, कुलमान केसीको टिमलाई अनि बाँसुरी समानुपातिक। ल बाबा, के एउटा यहाँ बिजुलीको चिम छ है, समानुपातिक बाँसुरी छ। ल चाहिँ तपाईँको कालोपत्रे बाटोको कुराहरू छ, हात्ती आतङ्कको कुराहरू छ, जस्तै व्यवस्थापन गर्ने, त्यहाँदेखि तपाईँको करिडोर 3.7 किलोमिटर मात्र रहेको सुरुङ मार्ग जुन धरानदेखि लेउती सुरुङ मार्ग, सुशासन, सामाजिक न्याय र समृद्धि, यति कुरा चाहिँ चाहिने रहेछ। यो
ल उज्यालोका क्षेत्र नम्बर 1 का उम्मेदवार।
कुलमान केसीको टिम उज्यालो दिने मम्मी हो, यो लिनुहोस् त।
ल
बिजुलीको चिम छ है, समानुपातिक बाँसुरी छ। ल मम्मी है,
यसरी
उज्यालो उज्यालो दिने।
अहिले क्षेत्र नम्बर 1 का उम्मेदवार जेन्टल लावती डम्बर लिम्बू।
ए ल नमस्कार मम्मी।
ल
थाहा छ नि कुलमान केसी उज्यालो दिने, लोडसेडिङ हटाउने। ल
है।
प्रसार समिति सुनसरी क्षेत्र नम्बर 1। डम्बर लावती जेन्टलज्यूलाई बिजुलीको चिह्नमा र समानुपातिक उम्मेद्वारमा भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा शहीद भएका
नमस्कार। योचोटि बिजुलीलाई, कुलमान केसीको टिमलाई अनि बाँसुरी समानुपातिक। ल बाबा, के एउटा यहाँ ल
घर दैलो अभियानमा हुनुहुन्छ हाम्रो जेन्टल लावती डम्बर लावती, यहाँलाई स्वागत छ।
आउँदा हुन्छ यता। हजुर ठिक छ, नमस्कार।
कस्तो चलिरहेछ घर दैलो अभियान तपाईँहरूको?
एकदम ठिक छ, माहौल राम्रो छ।
हजुर,
अहिले हामीलाई जहाँ गए पनि उज्यालोमा उज्यालोको बिजुलीको चिम र समानुपातिक बाँसुरीमा मत दिनको लागि चाहिँ मतदाताहरू चाहिँ एकदम फाल्गुन 21 पर्खेर बसेको चाहिँ देखियो।
जस्तै यहाँ घर दैलो अभियानमा जाँदाखेरि जनताले के अपेक्षा गर्यो तपाईँहरूसँग?
विशेष गरेर यो देशमा भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ। मूल कुरा तिनीहरू नै देखिन्छ र सामाजिक न्याय हुनुपर्छ। ती कुराहरूले सबै कुराहरू समेट्छ। माग मुद्दा धेरै छन्, हामीले तिनवटा कुराहरू उठाएको छौँ, नारै बनाएको छौँ, सुशासन, सामाजिक न्याय र समृद्धि। यति कुरा चाहिँ चाहिने रहेछ। यो कुराले व्याख्या गर्दा सबै कुराहरू अट्ने रहेछ।
तपाईँले उठाउनुभएका मुद्दाहरू, धरानका मुद्दाहरू अलिकति एकचोटि सम्झाइदिनुहोस् न।
होइन, धरान स्थानीय मुद्दा त मैले लगभग एकमा चाहिँ 17वटा मैले मुद्दाहरू उठाएको छु।
सुनसरी निर्वाचन क्षेत्र 1 को कुरा गर्नु पर्यो अब।
त्यसमा मैले दिगो खानेपानी समस्या समाधान कसरी हामी दिन सकिन्छ भन्दा त्यसले चाहिँ बहुआयामिकको रूपमा मैले 3.7 किलोमिटर मात्र रहेको सुरुङ मार्ग जुन धरानदेखि लेउती सुरुङ मार्ग निकालेर तम्मरको पानी ल्याउँदाखेरि चाहिँ त्यो दिगो हुन्छ भन्ने हो। र त्यो पानी मात्र होइन, त्यसले बहुआयामिक रूपमा मैले हेरेको, त्यसले बाटो पनि आउने भयो, पानी पनि हुने भयो, छोटो बाटो हुने भयो। त्यो हुँदाखेरि चाहिँ यो सेउती खोलामा चाहिँ करिडोर हुने भयो, करिडोर हुँदाखेरि 33 केभी हाइटेन्सन उता सर्ने भयो होइन। र त्यहाँ सेउती करिडोर चाहिँ वारी र पारी गरेर लाने हो भने चाहिँ बाटो पनि ठुलो हुने भयो होइन। त्यो त धरानको बिचमा पनि पर्छ त्यो खोला। र जल पर्यटनको पनि विकास हुने भयो र धरान टु तपाईँको मूलघाटको पनि अब पर्यटनको विकास हुने भयो। त्यसले गर्दा मैले त्यसलाई चाहिँ बहुआयामिक विकासको रूपमा मैले एक नम्बरमा प्राथमिकता राखेको हो। त्यस पछाडि त तपाईँको यहाँ जलधारका कुराहरू छ, सुकुम्बासी समस्याका कुराहरू छ, सहकारी पीडितहरूलाई न्याय दिने कुराहरू छ, अनि लागु पदार्थ औषधि दुर्व्यसनीले नियन्त्रण गर्ने कुराहरू छ, रिङ रोडका कुराहरू छ, शिक्षा स्वास्थ्यदेखि लिएर खेलकुददेखि लिएर धरानलाई चाहिँ सबै कुराको हब बनाउने होइन, व्यापारिक हब बनाउने, शिक्षाको हब बनाउने, स्वास्थ्यको हब बनाउने, त्यो कुराहरूदेखि लिएर मैले चाहिँ डोमेस्टिक एयरपोर्टको त्यो ठाउँमा नभए पनि धरानभित्र एउटा डोमेस्टिक एयरपोर्टको कुराहरू छ होइन, देखि लिएर तल्लो क्षेत्र बरा र रामधुनीमा चाहिँ तपाईँको कालोपत्रे बाटोको कुराहरू छ, हात्ती आतङ्कको कुराहरू छ, जस्तै व्यवस्थापन गर्ने, त्यहाँदेखि तपाईँको करिडोर, पुल, अनि त्यो सप्तकोशीसँग जोडेको हुनाले त्यहाँ चाहिँ जल पर्यटनको कुराहरू चाहिँ मैले उठाएको छु स्थानीय हिसाबमा।
जस्तै यहाँले सुरुङ मार्गबाट पानी, खानेपानी धरानलाई ल्याउने र दीर्घकालीन समस्या समाधानको कुरा उठाइरहँदा केही दिन अगाडि मात्रै एकजना केन्द्रीय नेता र यो क्षेत्रको पूर्व माननीय प्रतिनिधि सभाका सांसद उहाँले एउटा कुरा राख्नुभयो, तमुरबाट पानी धरान ल्याउन असम्भव भन्ने कुरा राख्नु भएको छ नि।
हो, त्यो के हो भन्दाखेरि उहाँले
धरानभन्दा चाहिँ लेभल डाउन छ, त्यसलाई बाँध कस्न चाहिँ थुप्रै खर्च लाग्छ भन्ने कुरा गर्नुभयो।
होइन उहाँले पानी मात्र हेर्नुभयो, तर हामीले त बहुआयामिक विकासको कुरा गऱ्यौँ नि त। जस्तै त्यो बाटोको कुरा, जस्तै तपाईँ मूलघाट पुग्नको लागि 1 घन्टा लाग्छ, 1 घन्टा हिँड्दा कति पेट्रोल जोगिन्छ, कति पेट्रोल सकिन्छ, र सुरुङ मार्ग भने कति पेट्रोल जोडी के अरे हाम्रो आर्थिक उपार्जन हुन्छ र बचत हुन्छ, त्यो कुरा हेर्नु पर्यो। पानी मात्र होइन, बहुआयामी कुरा, जस्तै 33 केभी हाइटेन्सन कहाँ सार्नुहुन्छ त? मेरो प्रश्न छ नि त, त्यो सार्ने कुनै ठाउँ छ त? छैन। 1200 घरधुरीभन्दा धेरैले दुःख दिइरहेछ, त्यसले सार्ने अन्तिम विकल्प सेउती करिडोरै हो। त्यो बन्नको लागि सुरुङ मार्गसँगै त्यो जोडियो भने बन्ने सम्भावना बढी छ, त्यो हामीले अध्ययन गरिसकेका छौँ। त्यो मैले बहुआयामिक विकासको कुरा गरेँ नि त, पानीको मात्र होइन। पानीको मात्र कुरा गर्दा त सप्तको कुरा भएको छ, त्यो लगभग 7 अर्ब खर्च हुन्छ, तर त्यो सुरुङ मार्ग 12 अर्बमा बन्दैछ, सँगै त्यहाँ 1-2 अर्ब थप्दाखेरि पानी पनि, बाटो पनि, उता करिडोर कुराहरू पनि सबै हुने भयो कि। मैले प्याकेजमै कुरा गरेँ हो, उहाँहरूले खाने पानी मात्रै हेर्नु भएको छ, त्यसरी हेर्नु हुँदैन। अबको विकास बहुआयामी हुनुपर्छ, एउटा कामले धेरै कुराहरू हुन सक्नु पऱ्यो क्या, एउटा कामले धेरै कुरा आउन सक्नु पऱ्यो। त्यो हुँदा के हुन्छ, पैसा पनि बचत हुन्छ, हाम्रो व्यापार व्यवसाय पनि बढ्छ, पर्यटनको विकास पनि हुन्छ, होइन, सबै कुराहरू हुन्छ नि त। त्यो सोच हामीले राख्नु पऱ्यो क्या। उहाँहरूले चाहिँ खालि एउटा खाने पानी मात्रै हेर्नुभयो, तर सप्तकोशीको पानी पनि त लिफ्टिङ गरेर ल्याउनुपर्छ, त्यसको लागि पनि ऊर्जा चाहिन्छ। तम्मरको माथिबाट अझै बाँधेर ल्याउने हो भने त तपाईँको ऊर्जा पनि उत्पादन गर्न सक्छौँ, होइन, हरेक कुराहरू छ नि यहाँ त।
र अब यो तपाईँको एउटा प्रतिबद्धता जुन बुँदागत रूपमा यहाँको छ होइन, त्योसँगै अहिले घर दैलो गर्दाखेरि जनताको समस्या चाहिँ के थपिए अरू?
हजुर, एकचोटि तपाईँको प्रश्न।
जस्तै के समस्या थपे त तपाईँको?
त्यो समस्याहरू त अब सबै प्रतिबद्धता आउन सक्दैनन्, त्यो कुराहरू भित्र मनमा छ। जस्तै पत्रकारकै कुराहरू छ नि, तपाईँहरूको एउटा दर्ता गर्नको लागि 4-5 वटा स्टेप पार गर्नुपर्छ क्या, पैसा पनि खर्च गर्नुपर्छ। त्यो त यो स्थानीय सरकारले जिम्मा लाउँदा हुने होइन र, स्थानीय सरकारमा दर्ता गरे पुगिहाल्छ नि त। त्यो ऐन बनाउन म जाँदैछु, त्यसले गर्दा यो ऐन चेन्ज हुनुपर्छ, यो स्थानीय सरकार जिम्मा लाउनुपर्छ। लगायत अरू थुप्रै कुराहरू छन् र तपाईँको सबै कुराहरू खोलिएको छैन। तर मेचीदेखि महाकालीसम्मका जति पनि समुदायले उठाएका आवाजहरू पनि छन् नि त, विभिन्न आन्दोलनहरू भइराखेको छन् नि, तिनीहरूले पनि अब वार्ता गरेर समाधान दिने कुराहरू छ। लगायत अरू थुप्रै कुराहरू आएका छन्। ती कुराहरू त हामीले सबै अहिले नै एउटा त्यो पेपरमा सम्बोधन गर्न सक्दैनौँ, तर हामीले जितेर गइसकेपछि हामी त घर दैलो आउँछौँ नि त। नेपाली नागरिकहरूको, मतदाताहरूको, जनताहरूको घर घरमा गएर फेरि पनि समस्याहरू बुझेर त्यसले समाधान दिने काम हामीबाट हुन्छ।
तपाईँको प्रतिबद्धता
मा चलेको आन्दोलन, मुकुमलुङ से मुक्तोको आन्दोलन होइन, तपाईँको त्यो मात्र नभएर तपाईँको ढोरपाटन होइन, तपाईँको खुवालुङ पनि टुङ्ग्या होइन नि, यो सबै कुराहरूलाई चाहिँ वार्ता संवाद मार्फत टुङ्ग्याएर जानुपर्छ। किनभने समुदायभन्दा ठुलो हामी होइन, समुदाय र नागरिकको कुरा हामीले सुन्नुपर्छ। सबैभन्दा ठुलो नागरिक हुन्, नागरिक समुदायभन्दा ठुलो संसद पनि होइन, सरकार पनि होइन। त्यो भएको हुनाले समुदायको आवाज हामीले सुन्नुपर्छ र उहाँहरूको मागलाई वार्ताबाट समाधान दिनुपर्छ।
जस्तै भर्खरै यहाँहरूको चाहिँ आमसभा भयो, चुनावी सभा भयो, त्यो चुनावी सभापछि तपाईँ कतिको चाहिँ यो क्षेत्रमा?
हजुर, म त यो हिजो अस्ति चुनावी सभा नभई पनि 100% जित्छु भन्ने म कन्फर्मै थिएँ। यो हिजो अस्ति चुनावी सभासँगै त हाम्रो त एकदमै झन् वातावरण बनेको छ। अहिले त्यसले एउटा सन्देश दिएको छ, अझ राम्रो बनाएको छ। हिजो मात्र हामी तल्लो क्षेत्र घुमेर आयौँ, बरा क्षेत्र रामधुनी, तल त झन् अझ राम्रो छ। धरानमा जति उभार आएको छ तल नै उत्तिकै उभार आएको छ। कुलमान घिसिङको टिमलाई यो देशको 18 घन्टा लोड सेडिङ हटाउने कुलमान घिसिङै हुन्। उहाँ जतिको इमान्दार र क्षमतावान अरू नेता छैनन्। उहाँ जतिकोले देशको प्रधानमन्त्री बनाउनुपर्छ, तर प्रधानमन्त्री बनाउनले एक्लै जितेर हुँदैन, त्यसको लागि सुनसरी क्षेत्रमा एक्लै पनि जित्नुपर्छ। र कुलमान घिसिङको टिमबाट उठ्ने सबैले जित्नुपर्छ, त्यसले मात्र देशको प्रधानमन्त्री उहाँ बन्न सक्नुहुन्छ र उहाँ बन्यो भने मात्र देशको भाग्य र भविष्य बन्छ भन्ने हो।
अब धरान
धेरै फरक छ। उहाँहरू गफ गर्नुहुन्छ, काम गर्नुहुन्न, भाषण गर्नुहुन्छ, परिणाम दिनुहुन्न। हामीले त कामै दिइसकेको हो। जस्तै कुलमान घिसिङ भनेको जसको नेतृत्व हामी चुनाव लड्दैछौँ, उहाँहरूले त रिजल्ट दिनुभएको छ नि त। 18 घन्टा लोड सेडिङ हटाउनु भएको छ, कुरै नगरी गफै नगरी, होइन?
एउटा कर्मचारी हुँदा
कर्मचारी हुँदा, तपाईँको मन्त्री हुँदाखेरि पनि तपाईँको यो 360 भन्दा बढी ठेक्का तोड्नु भएको छ, त्यो इमान्दारिताले गरे हो, नत्र त्यहाँ चाहिँ पैसा लिँदै रिनो गर्दै बस्दा भइहाल्थ्यो होइन मन्त्रीले। त्यही भएर बिग्रिएको छ हाम्रो देश त। अनि त्यो ठेक्का तोडेर नयाँ ठेक्का लाउने काम गर्नुभयो। 22 अर्ब चाहिँ विद्युत बक्यौता नतिर्ने उद्योगपतिहरूलाई तिर्न बाध्य बनाउनु भयो, लाइन राख्नुभयो र अर्बौँ घाटामा रहेको विद्युत प्राधिकरणलाई अर्बौँ मुनाफा लाने काम गर्नुभयो नबोली। त्यसले गर्दाखेरि हामीले गफ होइन काम, भाषण होइन परिणाम, अब देशको प्रधानमन्त्री कुलमान भनेर नारै बनाएको छौँ। त्यही भएर अरूभन्दा हामी काममा विश्वास गर्छौँ, परिणाममा विश्वास गर्छौँ, उहाँहरूमा त्यो छैन।
र
अब यहाँ त खालखाल खाछन्। अब यो फेरि फाल्गुन 21 को चुनाव भनेको नयाँलाई कि पुरानालाई भन्ने हो। अब पुरानालाई त दिने कुरा आएन, नाम किटा नै नगरौँ, किन भन्दाखेरि जेनजी विद्रोह पुरानाले नै घटाएको हो।
हो
नयाँको कुरामा पनि के भन्दाखेरि मैले अलि भने नि, गफ मात्र गर्नेहरू छन्, भाषण मात्र दिनेहरू छन्, तर परिणाम दिनेहरू त छैनन् नि त।
हो।
त्यसले गर्दाखेरि हामीले परिणाम दिनेले जिताउनुपर्छ। त्यो भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1 का 1,50,000 मतदाता महानुभावहरूले म भन्न चाहन्छु कि तपाईँहरूले यो देशले वास्तविक उज्यालो बनाउनेको हो, त्यो टिमको हो, साँच्चै को काम गर्न सक्छ, तपाईँको रोजेको विषय बनेको छ फाल्गुन 21। त्यो भएको हुनाले अब अरूले होइन, नयाँमा पनि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा खडा भएको डम्बर लावती जेन्टललाई बिजुलीको चिमचिन्हमा र समानुपातिकमा शहीद परिवारबाट हुनुहुन्छ उत्तर कुमारी राई बाँसुरीमा दिएर चाहिँ हामीले मतदान गर्नुपर्ने हुन्छ, हामीले जिताउनु पर्ने हुन्छ।
र यहाँको आह्वान के छ?
एकमा करिब 1,50,000 मतदाता महानुभावहरू हुनुहुन्छ, उहाँले नयाँमा पनि उज्यालो नेपाललाई नै रोज्नुपर्छ। मैले अघि भने त्यो स्थानीय समस्या हल गर्नको लागि, राष्ट्रिय समस्या हल गर्नको लागि, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण समस्या हल गर्नको लागि र सिङ्गो देशले जित्नको लागि, 3 करोड नेपाली नागरिकले जित्नको लागि हामीले जिताउनु पर्ने हुन्छ बिजुलीको चिमले र बाँसुरीले। किन भन्दाखेरि योभन्दा अगाडि हामीले नेता जिताएर पठायौँ, तर खालि व्यक्तिले जित्यो, खालि पार्टीले जित्यो, तर यो देशले जितेन, यो सुनसरी क्षेत्र नम्बर 1ले जितेन र 3 करोड नेपाली नागरिक जित्ने खालको चुनाव भएन। त्यसले गर्दा फाल्गुन 21 को चुनाव चाहिँ समग्र सुनसरी क्षेत्र नम्बर 1ले जित्ने चुनाव हुनुपर्छ, सिङ्गो देशले जित्ने चुनाव हुनुपर्छ, 3 करोड नेपाली नागरिकले जित्ने चुनाव हुनुपर्छ। त्यसको लागि फेरि पनि भन्छु, प्रत्यक्षमा बिजुलीको चिम, समानुपातिकमा बाँसुरीमा मत दिनुपर्ने हुन्छ।
ल, अहिले भर्खरै उम्मेदवारसँगको कुराकानी र अहिले फेरि चुनावी घर दैलो कार्यक्रम।
कहाँ छ बसाइ?
चिमबत्तीमा आयो,
त्यहाँ हो र।
साझा र राष्ट्रिय परिवर्तन पार्टीको चुनाव प्रचारको साथमा सुनसरी क्षेत्र नम्बर 1।
ल, आज विशेष गरी उज्यालो नेपाल पार्टी क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार जेन्टल लावती डम्बर लिम्बूको घर दैलो कार्यक्रम जोडे र अन्तिम समय साथ दिनुभयो।
साथै फाल्गुन 21को उज्यालोका महानायक घिसिङलाई देशभित्र
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो छोटो
उज्यालो बनाउनका लागि धरान सुनसरी क्षेत्र नम्बर 1बाट उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट साझा प्रत्यक्ष उम्मेद्वार।
जानकारीसँगै म पनि बिदा भएँ। हस् त, नमस्कार।